ट्याङ्की ड्याङ्क पिटेर मेरो मोबाइल 7,000 थियो आइसी पैसा अनि ब्यागहरू सबै लुटेर यो हालत बनाइदिए।
उहाँ त यति राम्रो भइसक्नु भएको मान्छे आज त्यो अवस्थामा पुगेको देख्दा चाहिँ साह्रै नै मन दुख्यो। किनभने एउटा सप्रिसकेको मान्छे फेरि त्यही बाटोमा गएको देख्दा त्यो बाटोमा पुर्याउने हात कसको छ यो चाहिँ पत्ता लगाउनु पर्यो। किनभने मान्छे त्यसै डिप्रेसनमा पक्कै पनि जाँदैन, कि टर्चर भएर जान्छ कि अपुग भएर जान्छ। उहाँलाई कसले त्यो दबाब दियो र उहाँ आज त्यो अवस्थामा हुनुभयो। मैले त आज भर्खर बिहान भर्खर सामाजिक सञ्जालदेखि उहाँलाई त चितवनको प्रहरीबाट पुलिस प्रशासन उहाँले एउटा उद्धार गरेको छ, उहाँले एउटा इन्टरभ्यू पनि दिनुभएको छ।
उद्धार गरिएको छ। पक्कै पनि।
मैले नराम्रो काम गरेर म पुलिस प्रशासन आएको होइन, म यस्तो अवस्थामा भए भएर उहाँहरूले संरक्षण गरेर ल्याउनु भयो भनेर उहाँले पुलिस प्रशासनका भाइहरूलाई पनि धन्यवाद पनि दिनुभएको छ। त्यसैले गर्दा अन्यथा केही पनि नसोचौँ, किन उहाँ अब पनि फेरि पहिलाको अवस्थामा आउनुभयो, यसको चाहिँ सत्य तथ्य चाहिँ अब लिनु पर्यो हामीले।
नारायणीबाट हाम फाल्नु भनेको मन लागेन।
अहिले उहाँले अब मर्न सकेन भन्नु, मरेर कुनै विकल्प छैन, मरेपछि त सिद्धिहाल्यो नि, मर्नुको कुनै विकल्प छैन। त्यसैले गर्दा मर्ने र मार्ने कुरामा नजाउँदै हामी गरेर खान सकिन्छ। तपाईँ त हिम्मतवाला, त्यही पनि पुरुष हुनुहुन्छ, तपाईँको माइन्ड त्यति चल्छ, तपाईँ त्यति एजुकेटेड हुनुहुन्छ, तपाईँ त्यति बुद्धिजीवी हुनुहुन्छ, तपाईँले नै हरेस खानुभयो, तपाईँ त अरूको लागि इन्सपायर हुनुपर्छ। तपाईँले त यस्तो गर्न सकिन्छ है भनेर देखाउनु पर्ने ठाउँ तपाईँले नै हिम्मत हार्नुभयो भने अरू दुखी पीडित त झन् के गर्ने त? त्यसैले गर्दा तपाईँ केही गर्न सक्नेवाला हुनुहुन्छ, तपाईँले गरेर देखाउनुहोस्। सहयोग चाहियो भने भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ।
कसरी सडकमा पुग्छन्?
कसैले दबाब दिया हुनसक्छ या कसैले टर्चर नदिकन पक्कै पनि अब फेरि रक्सी खाएर पहिलाकै जीवनमा जान कसैलाई पनि रहर लाग्दैन। एउटा एकदम नै तल्लो स्तरको जीवनयापन गरेर आइसक्नु भएको हो उहाँ, किनभने सडक पुलमुनि भेटाइएको मान्छे हो। अहिले तपाईँ हरेस नखानुहोस्, किनभने तपाईँ जुन स्थितिमा आज हिजो भेटिनु भएको छ त्यो स्थितिमा जानुपर्ने कारण के भयो? किनभने तपाईँले व्यवसाय गरेर तपाईँ आफूमा आफू आत्मनिर्भर भएर बसिसकेको मान्छे आज आएर तपाईँ यो स्थितिमा किन पुग्नु भयो? हेर्नुहोस्, रिमा बहिनीले कति चित्त दुखाएर रोइरहनु भएको छ, जुन बेला तपाईँको पुच्छर लाग्न उहाँको फुर्सद पनि छैन, तपाईँ जस्ता हजारौँ व्यक्ति पालेर बस्नु भएको छ।
पक्कै पनि।
त्यसैले गर्दा दाइ पक्कै पनि यस्तो अवस्थामा नजानुहोस्। हेर्नुहोस्, जिन्दगी भने सधैँ पाइँदैन, एक बार आएको जिन्दगीलाई यसरी रक्सीमा डुबाएर आफ्नो अस्तित्व नगुमाउनुहोस् प्लिज।
दर्शकवृन्द, पछिल्लो समय फेरि अम्बिका गजुरेल जुन अवस्थामा पहिला थिए त्यही अवस्थामा पुगेका छन्। विशेष गरेर रिमा समाज सेवामा गएर दिदीले पनि आफै गएर त्यहाँ सेवा गर्नुभएको थियो, उहाँलाई सक्दो सहयोग गर्नुभएको थियो र फेरि अम्बिका गजुरेल जो नाम थियो त्यो नाम फेरि सडकमै पुगेको छ। आज विशेष गरेर यो विषयमा रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले पनि अम्बिका गजुरेललाई नजिकबाट राम्रैसँग चिन्नुभएको व्यक्ति हो।
हजुर
फेरि उहाँ पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा पुग्नु भएको थियो। हिजो मात्रै भर्खरै सोसल मिडियाहरूमा उहाँका भिडियोहरू फेरि आउन थालेका छन्।
हजुर,
सडकतिर उहाँले फेरि मदिरा सेवन गर्नुभएका भिडियोहरू कसरी हेर्नु भएको छ दिदी?
उहाँ त एकदम राम्रो भइसक्नु भएको थियो। उहाँले एउटा होटेल पनि खोल्नु भएको थियो यहाँ विजय चोक, बानेश्वरको विजय चोकमा है।
पक्कै पनि।
आफ्नो व्यवसाय सञ्चालन गरेर उहाँ त आफूमा आफू आत्मनिर्भर भएर एकदम खुसी हुनुहुन्थ्यो। मलाई सुद्धा चिया खाना इन्भाइट गर्नुभएको थियो, कारणवश म जान भ्याइनँ। र उहाँ त यति राम्रो भइसक्नु भएको मान्छे आज त्यो अवस्थामा पुगेको देख्दा चाहिँ साह्रै नै मन दुख्यो। किनभने एउटा सप्रिसकेको मान्छे फेरि त्यही बाटोमा गएको देख्दा त्यो बाटोमा पुर्याउने हात कसको छ यो चाहिँ पत्ता लगाउनु पर्यो। किनभने मान्छे त्यसै डिप्रेसनमा पक्कै पनि जाँदैन, कि टर्चर भएर जान्छ कि अपुग भएर जान्छ। उहाँलाई कसले त्यो दबाब दियो र उहाँ आज त्यो अवस्थामा हुनुभयो। मैले त आज भर्खर बिहान भर्खर सामाजिक सञ्जालदेखि उहाँलाई त चितवनको प्रहरीबाट पुलिस प्रशासन उहाँले एउटा उद्धार गरेको छ, उहाँले एउटा इन्टरभ्यू पनि दिनुभएको छ।
उद्धार गरिएको छ। पक्कै पनि।
मैले नराम्रो काम गरेर म पुलिस प्रशासन आएको होइन, म यस्तो अवस्थामा भए भएर उहाँहरूले संरक्षण गरेर ल्याउनु भयो भनेर उहाँले पुलिस प्रशासनका भाइहरूलाई पनि धन्यवाद पनि दिनुभएको छ। त्यसैले गर्दा अन्यथा केही पनि नसोचौँ, किन उहाँ अब पनि फेरि पहिलाको अवस्थामा आउनुभयो, यसको चाहिँ सत्य तथ्य चाहिँ अब लिनु पर्यो हामीले।
होइन, जसरी अम्बिका गजुरेलले बारम्बार यस्तै कुरामा फेरि फेरि किन दोहोरिरहेको छ?
किनभने
यहाँभन्दा विगतलाई हेर्ने हो भने अगाडि यहाँभन्दा अगाडि एकजना महिलासँग उहाँको विवाह भएको थियो।
हजुर
विवाहपछि पनि विवाह सम्बन्धमा भइरहँदाखेरि पनि उहाँ एकचोटि फेरि सडकमा जानुभएको थियो।
हजुर
जुन अवस्थामा पहिला हुनुहुन्थ्यो त्यही अवस्थामा हुनुहुन्थ्यो। फेरि उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ श्रीमतीको कारणले त्यस्तो अवस्थामा पुगेको भनेर उहाँले जुन खालको आफ्नो जवाफ दिनुभएको थियो, अहिले फेरि उहाँ फेरि सडकमै पुग्नु भएको छ।
हजुर,
त्यो पुग्नुमा फेरि कसैको हात छ भन्नु खोज्नु
त्यही जस्तो लाग्यो मलाई, किनभने मान्छे व्यवसाय गरेर बसिसकेको, आफूमा आफू आत्मनिर्भर भएर बसिसकेको मान्छे फेरि त्यही अवस्थामा जाँदा कसैको हात चाहिँ पक्कै हुनुहुन्छ पर्छ। र बिचरा रिमा समाजकी बहिनीले कति सहयोग गरेर दाई आफूले तिहारमा टिका लागेको दाई जसरी पुजेको बहिनीलाई यति चित्त दुखाउनु भयो नि। उहाँको इन्टरभ्यू पनि हेरेँ मैले। जुन बेला पनि सहयोग भन्ने चिज हरेकचोटि गर्न कसैले कसैलाई पनि सक्दैन, यो कुरा सबैले बुझ्नुपर्छ। जुन बेला नि उहाँको मात्रै पनि होइन, उहाँले त धेरै बुढाबुढीदेखि बच्चादेखि लिएर लालन पालन गर्नुभएको छ। एउटा दाई अम्बिका दाई मात्रै होइन, दाई तपाईँ किन यस्तो अवस्थामा जानुभयो? सबभन्दा पहिला दाईलाई मैले यो क्वेसन गरेँ, यस्तो अवस्थामा गएर तपाईँलाई सबैले हेर्ने नजरै नराम्रो हुन्छ, तपाईँ फर्किनुहोस्, राम्रो हुनुहोस्। तपाईँलाई सबैले राम्रो हुँदा सबैको हातमा हात दिएर तपाईँलाई साथ दिएको मान्छे आज आएर तपाईँ यसरी बिबिन्डेर हिँड्नु के कारण हो?
पक्कै पनि।
हामीलाई त्यो कारण भन्नुहोस्, हामी सक्दो सहयोग गर्न तयार छौँ। अब पनि तपाईँलाई हामी त्यसै एक्लो छोड्दैनौँ, तपाईँलाई हामी साथमा साथ लिएर हिँड्छौँ। त्यसैले दाइ के भयो यसको सत्य तथ्य चाहिँ तपाईँले बताइदिनु पर्यो।
ओके, तपाईँले भन्दाखेरि तपाईँले पनि आफै गएर अम्बिका गजुरेललाई गएर सकेको सहयोग गर्नुभएको थियो, प्रत्यक्ष भेटेर उहाँसँग कुराकानी गर्नुभएको थियो, भलाकुसारी पनि गर्नुभएको थियो।
हजुर हजुर, एकदमै हजुर हजुर
त्यो क्षणलाई सम्झिँदा फेरि अम्बिका गजुरेल अहिले जुन अवस्थामा पुगेका छन्, यो अवस्थामा पुग्दा मन कतिको खिन्नता लाग्छ?
हजुर, एकदम खिन्न। मैले बिहान नै देखेँ, बिहान म जुन सुतेर उठ्ने क्रममा मोबाइल हेर्दै थिएँ, बिहान उठेर न्युज हेर्न क्रममा उहाँको त्यो भिडियो देखेर मलाई साह्रै नै आज मलाई बिहानभरि नै कस्तो नमजा लाग्यो, भुजा खानु पनि मन लागेन। किनभने एउटा मान्छे आफू डिप्रेसनबाट बाहिर लिएर आएर रिमा बहिनी त्यति राम्रो दाजुलाई बनाएर त्यसपछि उहाँले एउटा व्यवसाय गरेर उहाँ त आत्मनिर्भर भएर बसेर आफ्नो जिन्दगी यति खुसियाली आमालाई सुद्धा लिएर आएर उहाँले त्यति राम्रो गरिसक्नु भएको मान्छे आज त्यही अवस्थामा फर्केको देख्दा साह्रै मन चाहिँ रोयो। यस्तो दुःख पाउने त हजारौँ छ हाम्रो नेपालमा, तर विशेष गरेर मैले अम्बिका दाईलाई नजिकबाट चिनेको र आफूले पनि भेटेको भएर चाहिँ साह्रै मन चाहिँ दुख्यो। दुखी पीडित देखेर मन यसै दुख्छ मेरो, त्यही पनि अम्बिका दाईलाई त झन् नजिकबाट चिनेको भएर झनै मन दुख्यो। दाई तपाईँलाई के भएको यो सत्य तथ्य तपाईँले मिडिया सामु ल्याउनुहुन्छ। मैले फोन गरेँ भर्खर तपाईँलाई दुईचोटि, तपाईँले उठाउनु भएन, कारण केही होला तपाईँको, तपाईँ कहाँ बस्नु भएको छ त्यसैले नउठाउनु भयो होला। फोन गरेर भए पनि बिनु बहिनी मलाई यस्तो भयो भनेर चाहिँ प्लिज भनिदिनुहोस्। हामीले गर्नुपर्ने सहयोग तपाईँलाई चितवनमा पनि गर्न हामी तत्पर छौँ, किनभने दुःख कसैले नपाओस् हाम्रो दाजुभाइले।
ओके, तपाईँले यो भन्दाखेरि जसरी उहाँलाई अहिले चितवनको एउटा त्यहाँ पनि आश्रममा लगिएको छ, त्यहाँ उहाँले भन्नुभएको छ म कुनै व्यक्तिको कारण म यो अवस्थामा पुगेको होइन, म के गरौँ के गरौँ, फेरि अब मर्नुपर्छ, बिख खाएर मर्न सकिनँ, अब यही रक्सी खाएर अथवा मदिरा सेवन गरेर मर्छु सोचेको थिएँ, सकिएन, फेरि जुन अवस्थामा पुगेको थिएँ त्यही अवस्थामा पुगेँ।
हजुर
म अहिले पनि मेरो मेन्टल्ली कुनै प्रब्लम भएको छैन, मेरो दिमाग चाहिँ सही छ, अझै पनि मलाई केही गर्ने सेवा मौका अथवा दिनुहोस्, म अझ केही गर्न चाहन्छु भनेर जुन त्यहाँ बोलिरहेका छन् नि, यसले चाहिँ फेरि अब कुनै व्यक्तिले चाहिँ उहाँलाई केही भनौँ न, उहाँले केही गर्नुहुन्छ अथवा भविष्यमा फेरि पनि आफ्नो जीविकोपार्जन गर्नको लागि के गर्नुहुन्छ भने कुनै व्यक्तिले सहयोग गर्दा कस्तो होला फेरि चाहिँ यो अवस्थामा?
हजुर, होइन मान्छेले कसैको लागि राम्रो हुन्छ भने सहयोग गरिदिनुपर्छ, म चाहिँ त्यो भन्छु। हामी सहयोगी दाता पनि छौँ नेपाली जनताहरू, हामी कसैको दुःख हेर्नै सक्दैनौँ।
पक्कै पनि,
मान्छेको इमोसनल छ, दुई चारजनाले खेल्लान् तर सबैजनाले खेल्छन् भन्ने छैन। त्यसैले सहयोगी भावना छौँ हामी सबैले। एक एक रुपियाँ दियो भने लाखौँ हुनसक्छ, लाखले करोड कमाउन सकिन्छ।
पक्कै पनि।
त्यसैले गर्दा सहयोग गरौँ। उहाँको दिमाग त यति तेजिलो छ नि, उहाँ यति ट्यालेन्ट हुनुहुन्छ नि, अहिले उहाँले अब मर्न सकेन भन्नु, मरेर कुनै विकल्प छैन, मरेपछि त सिद्धिहाल्यो नि, मर्नुको कुनै विकल्प छैन। त्यसैले गर्दा मर्ने र मार्ने कुरामा नजाउँदै हामी गरेर खान सकिन्छ। तपाईँ त हिम्मतवाला, त्यही पनि पुरुष हुनुहुन्छ, तपाईँको माइन्ड त्यति चल्छ, तपाईँ त्यति एजुकेटेड हुनुहुन्छ, तपाईँ त्यति बुद्धिजीवी हुनुहुन्छ, तपाईँले नै हरेस खानुभयो, तपाईँ त अरूको लागि इन्सपायर हुनुपर्छ। तपाईँले यस्तो गर्न सकिन्छ है भनेर देखाउनु पर्ने ठाउँ तपाईँले नै हिम्मत हार्नुभयो भने अरू दुखी पीडित त झन् के गर्ने त? त्यसैले गर्दा तपाईँ केही गर्न सक्नेवाला हुनुहुन्छ, तपाईँले गरेर देखाउनुहोस्। सहयोग चाहियो भने भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ।
उहाँले त यहाँभन्दा विगतमा पनि भन्नु भएको थियो, मैले अर्को नयाँ जिन्दगी पाएको छु, यो जिन्दगीलाई म बाँचुन्जेल म सकेको गर्छु भन्नुभएको थियो।
एकदमै। हजुर
अहिले फेरि सडकमा पुगेर पनि फेरि एउटा मानव सेवा आश्रममा अथवा नेपाल प्रहरीले उहाँलाई त्यो आश्रमसम्म पुर्याएको छ।
हजुर
त्यहाँ पनि उहाँले भन्नुभएको छ, म अझै बाँच्न चाहन्छु, मलाई नयाँ जीवन फेरि पाएको छु, अझ केही गर्नु छ भनेर भनिरहेका छन्।
हजुर, होइन, काम गर्ने जोस जाँगर चाहिँ छ उहाँमा, ट्यालेन्ट त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ।
तर बाधा अर्चना चाहिँ के कारणले आइलाग्छ, कसरी सडकमा पुग्छ?
बाधा अर्चना उहाँलाई कसरी दबाब दिया हुनसक्छ या कसरी टर्चर नदिकन पक्कै पनि अब फेरि रक्सी खाएर पहिलाकै जीवनमा जान कसैलाई पनि रहर लाग्दैन। एउटा एकदम नै तल्लो स्तरको जीवन यापन गरेर आइसक्नु भएको हो उहाँ, किनभने सडक पुलमुनि भेटाइएको मान्छे हो। उहाँलाई अहिले उहाँले भन्नुभयो नि भोजराजजी र को भाग्य नेउपाने, उहाँले उहाँको सँगमा पनि नाम लिनुभएको छ, उहाँहरूले गर्दा म उद्धार हुन्छु कि भन्ने उहाँलाई त्यो पनि आश लागेको रहेछ।
को दुई तिनजनाको नाम लिनुभएको छ।
किनभने उहाँहरू भाग्य नेउपाने भोजराजजीले धेरैको आँसु पुस्नु भयो र उहाँलाई नै आश लागेको जस्तो मैले चाहिँ फिल गरेँ। किनभने आज मैले सोसियल मिडियामा देखेर हामीले पनि दाइ सहयोग गर्छौँ, हामी सहयोग गर्ने दाताहरू छौँ, किनभने नेपालीहरू सहयोगको भावना एकदम नै राख्छन्। तपाईँ एकजना मात्र होइन, यस्ता लाखौँजना छन्, लाखौँजनालाई नि हामी सहयोग गरौँ, एक एक रुपियाँले गरौँ, एक एक रुपियाँले लाख पुग्छ, लाखबाट करोड पुग्छ। त्यसैले गर्दा नि सेवा नै धर्म हो। हेर्नुहोस्, भगवान्को थाना गएर 1000 रुपियाँको भेटी चढाउँदैमा कहिल्यै सेवा हुँदैन। त्यो त पुजारीले लगेर थपक्क लगाएर डस्टबिनमा हालिदिन्छ, हाम्रो पैसा त त्यत्तिकै डस्टबिनमा जान्छ।
पक्कै पनि।
सेवा भने दुखी पीडित गरिब असहायलाई गर्ने हो। यो सेवाले मेवा दस हातले आउँछ। त्यसैले सेवा नै धर्म हो भनेर हामीलाई त्यो संस्कार दिएको थियो, त्यो संस्कारलाई हिँडौँ र यस्ता मान्छेलाई सेवा गरौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी अम्बिका गजुरेल यहाँभन्दा अगाडि जुन सडकमा थिए त्यो सडकबाट उद्धार गरेर रिमा समाज सेवामा चाहिँ ल्याइसके पछाडि उहाँ एकदम त्यहाँ राम्रो अवस्था, उहाँको स्वास्थ्य अवस्था एकदम राम्रो भइसके पछाडि फेरि म के गरेर खान्छु भनेर चाहिँ तिनकुने प्रहरीको क्यान्टिनमा चाहिँ उनले आफै त्यहाँ चाहिँ क्यान्टिन चलाइरहेका थिए।
हजुर एकदम नै, हजुर हजुर एकदम हजुर।
त्यस पछाडि त्यहाँबाट चाहिँ कसरी यो अवस्थामा पुगे भन्ने धेरैको चासो छ क्या दिदी।
त्यही त अब उहाँ यहाँबाट कसरी उहाँ चितवन पुग्नुभयो, म त्यो एउटा बुझ्न नसकेको कुरा। चितवनमा गएर त्यस्तो अवस्थामा प्रहरी प्रशासनका भाइहरूले समाएर लिएर आएको देख्दा एकदमै मन रोयो। यो ठाउँसम्म पुर्याउने कसको हात छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। किनभने अम्बिका दाई त्यसरी आफै हेरेसमेन्ट भएर चाहिँ पक्कै पनि गएको होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उहाँले व्यवसाय गरेर खुसी जीवन जिउन थालिसक्नु भएको थियो, त्यसैमा कसैको आँखा लागे पनि हुनसक्छ। त्यसैले गर्दा उहाँको चाहिँ सबै उहाँलाई भेटेर मात्रै यो त सत्य तथ्य आउला जस्तो लाग्यो। र दाई फोन गर्नुहोस्, तपाईँको फोन म जुन बेला पनि रिसिभ गर्छु।
ओके, फेरि पनि अहिले अम्बिका गजुरेलको फोन उठ्न सक्छ एकचोटि।
एकचोटि म फेरि ट्राई गर्छु है दाईलाई,
पक्कै पनि।
किनभने आफूले माया गरेको व्यक्ति हो, सेवा गर्न चाहेको मान्छे हो, उहाँको कामलाई माया गरेको, उहाँ एकदम काम गरेर खाने मान्छेमा पर्नुहुन्छ।
पक्कै पनि।
त्यसैले गर्दा नै उहाँलाई सहयोग गर्न खोजेको हो। सायद फोन उठाउन नमिल्ने ठाउँमा हुनुहुन्छ कि, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
हजुर,
भर्खरै मात्र उहाँको उद्धार गरिएको छ हिजो मात्रै मानव सेवा आश्रममा।
उद्धार गरिएको छ। हजुर, उहाँ कोही मिटिङमा हुनुहुन्छ कि भनौँ, त्यही त आश्रममा मिटिङ सिटिङमा बसिरहनु भएको छ कि, त्यो पनि हुनसक्छ।
दर्शकवृन्द, यतिखेर हामीले
अम्बिका गजुरेल
अम्बिका गजुरेललाई हामीले यतिखेर फोन गर्ने कोसिस गरिरहेका छौँ। पछिल्लो समय रिमा समाज सेवामा गएर आफै उपस्थित भएर सहयोग हस्तान्तरण गर्नुभयो कि सहयोग दिएर आउनुभयो कि
रिमा समाज सेवा होइन, रिमा सेवा समाज।
सेवा समाज
ओके, उहाँको फोन अहिले भर्खरै दिदीले कल गर्न खोज्नुभएको थियो, उठेको छैन।
अफ छ, उहाँले पक्कै पनि मेरो फोन देखेर चाहिँ कल ब्याक चाहिँ पक्कै गर्नुहुन्छ। कल ब्याक गरेपछि म के रहेछ सत्य तथ्य त पत्ता लगाइहाल्छु। त्यसपछि हामीले गरेर कसैको उद्धार हुन्छ भने सबैले सहयोग गरौँ प्लिज।
अझ पनि फेरि अम्बिका गजुरेल जुन अवस्था, जुन सडकमा थिए यहाँभन्दा अगाडि, जुन पुलमुनि बस्थे त्यही पुलमा नपुगुन् भन्नको लागि अब फेरि सबैजना एकजुट हुनुपर्ने अवस्था आयो नि, होइन?
हजुर, एकदमै कसैको दुःखमा हाँस्ने काम नगरौँ। दुःखमा मलमपट्टि लगायो भने त्यसको आँसु पुसिन्छ भन्ने कुरा सबैले राखौँ। हामी त सबैको आँसु पुस्नमा अगाडि बढ्ने मान्छे हो नेपालीहरू है, कसैलाई रुवाउन हामी पक्कै पनि चाहँदैनौँ। त्यसैले गर्दा सबैले अलिअलिले सहयोग गरौँ। यस्तो तपाईँहरूले भनिदिनु भएको छ, मैले अस्ति नै सहयोग गर्दा म सहयोग गरेँ फेरि पनि भन्न पनि चाहन्न, एउटा हातले सहयोग गरे अर्को हातलाई थाहा नहोस्। म त्यो थाहा दिएर र भिडियो खिचाएर 10वटा दिएको सामाजिक अभियन्ता भनेका छन्, 10,000 दिएको नि भिडियो खिचेर फोटो खिचेर त्यो पोस्ट मलाई मन पर्दैन। त्यस्तो पोस्ट कसैले पनि नगर्नु, किनभने सेवा भने नि निस्वार्थ भावनाले गर्ने हो, स्वार्थ राखेर गरेको सेवा नै भएन, त्यो त एउटा स्वार्थपन हो। त्यसैले गर्दा कसैको जिन्दगी राम्रो बन्छ भने थोपा थोपाबाट समुद्र बन्छ, सबैको उद्धार गरौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अम्बिका गजुरेललाई कुन प्रेमको खाँचो थियो र फेरि त्यही अवस्थामा पुगे, कतै तपाईँलाई लाग्छ कि लाग्दैन? यहाँभन्दा विगतलाई हेर्ने भन्यो भने उहाँको पहिलो विवाह भएर फेरि श्रीमतीबाट त्यस्तै धोका, दोस्रो विवाह गरे फेरि त्यस्तै। अब अहिले कुन अवस्थामा चाहिँ के कारणले के प्रेम अथवा कुनै प्रेमको खाँचो थियो होला?
त्यो पनि हुनसक्छ, किनभने माया प्रेममा धोका खाएर मान्छे कि जमिनमा जान्छन् कि माथि जान्छन् भन्छन् है। माया प्रेम सबभन्दा ठुलो हो, विश्वास हो।
उहाँले त भन्नुभएको छ मलाई बाँच्ने रहरै छैन अब।
त्यस्तो भनेर त जिन्दगी त त्यसै काट्न त भएन। जिन्दगी बाँच्नु कति छ, काल भन्ने त्यतिकै आउँछ र त्यो त एकदम हामीले कल्पना गर्ने चिज होइन काल भने। त्यो त काल आउँछ लान्छ, सबैलाई म मृत्यु सत्य छ नि, आउँछ भन्ने सबैलाई थाहा छ। तर त्यही कालको लागि भनेर रक्सी खाएर मातेर हिँड्दैमा मात्रै काल निम्त्यार भयो त आफ्नो जिन्दगी कस्तो भयो? भोलि त्यही मान्छेलाई नि थुतु र छिची गर्नु र आहा दाई यस्तो हुनुहुन्छ भन्नेमा कति फरक हुन्छ। त्यसरी दाई अहिले हरेस नखानुहोस्, हरेस खानु भने नि त्यो राम्रो पक्ष होइन। काम गर्न सक्ने क्षमता छ, काम गरेर खान सक्नुहुन्छ, काम गरेर खानुहोस्। अब पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ नि, जुन आश्रममा पुग्नु भएको छ त्यो आश्रममा सेवा पनि गर्न सक्नुहुन्छ। सेवा नै मेवा हो, तपाईँ त्यहीबाट खुसी हुन्छ।
अझ पनि उहाँले भन्नुभएको छ म यो आश्रममा भएका केटाकेटीहरूलाई म पढाइदिन सक्छु, अझै मलाई सेवा गर्न दिनुहोस्, म फेरि अब राम्रो सुधार हुनेछु भन्ने खालका अभिव्यक्ति आइरहेका छन् अहिले पनि।
उहाँलाई कुन मान्छेले धोका दिइरहेछ त्यो मान्छेलाई पत्ता लगाउनु पर्यो र उहाँले गर्न सक्नु पनि हुन्छ। किनभने रिमा समाजमा पनि बच्चाहरू पढाइदिइरहनु भएको थियो दाइले, म जाँदा त पढाइरहनु भएको थियो, हामी 15 मिनट बाहिर बसेर वेट गरेका मान्छे पनि हौँ।
पक्कै पनि।
त्यसैले गर्दा दाई क्षमतावान हुनुहुन्छ, उहाँले सबैलाई समेटेर लान सक्ने क्षमता छ, उहाँको बोलीमा त्यति मिठास छ, उहाँ फेरि सत्य बोल्नुहुन्छ, सबभन्दा ठुलो चाहिँ त्यो एउटा कसैले छलकपट गरेर खाने खालको हुनुहुन्न। त्यसैले गर्दा दाई तपाईँ केही बिग्रिनु भएको छैन। रक्सी खाइन्छ, गरिन्छ, कहिले काहीँ दुःख पाइन्छ, दुःख पायो भनेर आत्तिने होइन, सुख पायो भनेर मात्तिने र दुःख पायो भने आत्तियो भने त्यो मान्छे कहिले पनि सक्रिँदैन। त्यसैले नआत्तिकन तपाईँले सेवा गर्न सक्नुहुन्छ। त्यो बाल बच्चाहरूको, त्यो बच्चाहरू जुन शिविरमा हुनुहुन्छ, तपाईँ जुन आश्रममा हुनुहुन्छ, त्यो बच्चाहरूको सेवा गर्नुहोस्, तपाईँलाई मेवा यत्तिकै आउँछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि यदि कसैको कारणले फेरि अम्बिका गजुरेल यो अवस्थामा पुगेका रहेछन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्ला?
हजुर,
केही होला नि?
अब कस्तो यस्तोको लागि कारबाही नै नहुने भयो क्या। मान्छेले अर्काको जिन्दगीसँग इमोसनलमा खेलिदिन्छन्, आफ्नो इच्छा पुरा नहुन्जेल त्यो मान्छेले लडाइँ फकाइ पार्छन्, इच्छा पुरा गरेपछि फोहोर फाले जसरी फालिदिन्छन् डस्टबिनमा। यो गर्दा मान्छेको जिन्दगी कति तहस नहस भइएको छ। यसले गर्दा मार्ने र मर्नेमा समेत गएका छौँ, हामीले देखेका पनि छौँ।
पक्कै पनि।
प्रेम अन्धो हुन्छ, यो सबैलाई थाहा छ, तर हामी प्रेम नगरी बस्न पनि सक्दैनौँ। अन्धो छ भनेर प्रेम नगर्ने पनि होइन, तर विश्वासमा टिक्नु पर्यो प्रेम गरेर, र विश्वासले लानु पर्यो। यो सदा सर्वदा जान्छ। दाइ के भएको सत्य तथ्य चाहिँ भनिदिनु होला,
अम्बिका गजुरेलले यथार्थ के भएर तपाईँ यो अवस्थामा पुग्नु भएको यो चाहिँ भनिदिनु पऱ्यो भन्न खोज्नुभयो तपाईँ।
भनिदिनु पर्यो र हामीले गर्न सक्ने तपाईँलाई सहयोग हामी गर्नेछौँ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अम्बिका गजुरेललाई अहिले पछिल्लो समय धेरै व्यक्तिहरूले यसकै गल्ती हो, यहाँभन्दा विगतलाई हेर्ने हो भने कतिपयले उहाँको जो दोस्रो श्रीमती थिइन् उनको गल्ती देखाइरहेका थिए, तर त्यो कारण होइन रहेछ, अम्बिका गजुरेल आफ्नै कारण रहेछ भन्ने पनि यहाँ आरोप लाउन थाले क्या।
कसैलाई रहर हुँदैन पुल मुनि सडकमा गएर सुत्नलाई, यो बाध्यता र विवशता हो। त्यसैले गर्दा नि म चाहिँ दाइको गल्ती भन्दा पनि त्यहाँसम्म पुर्याउनेको गल्ती जस्तो लाग्यो। त्यहाँसम्म कसले पुर्याएछ यो सत्य तथ्य नआइकन त्यत्तिकै बोल्न मिलेन अर्काको जिन्दगीले। तर म दाइसँग फोन गरेर तपाईँहरूलाई यो जानकारी गराउनेछु।
ओके दिदी, अन्तिममा छौँ, अन्तिममा के मेसेज छ अम्बिका गजुरेलले?
दाइ तपाईँ हरेस नखानुहोस्, किनभने तपाईँ जुन स्थितिमा आज हिजो भेटिनु भएको छ त्यो स्थितिमा जानुपर्ने कारण के भयो? किनभने तपाईँले व्यवसाय गरेर तपाईँ आफूमा आफू आत्मनिर्भर भएर बसिसकेको मान्छे आज आएर तपाईँ यो स्थितिमा किन पुग्नु भयो? हेर्नुहोस्, रिमा बहिनीले कति चित्त दुखाएर रोइरहनु भएको छ। जुन बेला तपाईँको पुच्छर लाग्न उहाँको फुर्सद पनि छैन, तपाईँ जस्ता हजारौँ व्यक्ति पालेर बस्नु भएको छ।
पक्कै पनि।
त्यसैले गर्दा दाइ पक्कै पनि यस्तो अवस्थामा नजानुहोस्। हेर्नुहोस्, जिन्दगी भने सधैँ पाइँदैन, एक बार आएको जिन्दगीलाई यसरी रक्सीमा डुबाएर आफ्नो अस्तित्व नगुमाउनुहोस् प्लिज।
हस् दिदी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।